यदि इलाम जित्न चाहन्छ, आफूले आफैलाई जित्न चाहन्छ, पार्टी जितिराख्ने र जनता हारिराख्ने, नेता जितिराख्ने तर उसको तपाईँको चाहिँ हैन भोटर मतदाता सधैँ सधैँ हारिराख्ने चलनको अन्त्य गर्नुपर्छ भने अब स्वतन्त्रहरूले जित्नुपर्छ, देशैभरिबाट स्वतन्त्रहरूले जित्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
यसमा चाहिँ तपाईँको भोट केमा रहनेछ त?
हाम्रो भोट रहँदाखेरि एकदम मुडालाई जान्छ। जति पनि हाम्रो त्यहाँ बिप्लाटे, म बिप्लाटे एरिया मान्द्रेनी क्षेत्रको हो, त्यहाँ मैले चुनौती दिएको पनि छु एकतर्फी। हाम्रो कपड क्षेत्र भनेको एमाले काङ्ग्रेस जति पनि छ, तर हाम्रो चाहिँ समाजको हिसाबले पनि मैले भनिसकेको छु। जो
दर्शकबिन, अहिले म इलाम 2 मा आएको छु, विशेष गरी इलामको बजारमा आएको छु र यहाँको माहौल भनेको चुनावी क्षेत्र छ, जहाँ यो 15 गते आउने भोट नजिकैँदै गर्दाखेरि यहाँ विभिन्न पार्टीको यहाँनिर धेरै सङ्गठन भइरहेको छ। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू।
मेरो नाम सोमबारी लिम्बू, इनपा 5।
हजुर हजुर,
अहिले हाम्रो चाहिँ इलाम नगरपालिका क्षेत्र नम्बर 2।
यहाँ त पुरै एमालेको गुण हो। यहाँ घन्टी बजाउँदै र यहाँ मुढा देखाउँदै यो इलाम क्षेत्रमा आज ठुलो महल थियो।
हजुर, यो इलाम क्षेत्र नम्बर 2 चाहिँ भन्नैपर्दा एमालेको कपड क्षेत्र पनि हो र जित्दै आएको पनि। अब योभन्दा अगाडि हामी पनि कुनै पार्टीको झोले कार्यकर्ता नै हो।
हजुर,
एमाले या जुनै पार्टीको भए पनि म पार्टी खुलाउन चाहिनँ। योभन्दा अगाडि अब चुनाव सुभाष नेम्बाङले जितेकै हो क्षेत्र नम्बर, अहिले 2-2.5 वर्षको अवधि छ अब पनि। तर यसमा हामीले जानेर या अन्जानमा हामीलाई पार्टीको पद्धति, नियम र सिद्धान्तले गर्दाखेरि हामी बाध्यता बस हामीले पार्टीको नियम कानुनलाई मानेर अरूको जबरजस्तीको कारणले गर्दा पनि बाध्यता भएर हामीले लाउनै पर्थ्यो भोट। योभन्दा अगाडि हाम्रो आएको थिएन नि त।
यसमा चाहिँ तपाईँको भोट केमा रहनेछ त?
हाम्रो भोट रहँदाखेरि एकदम मुडालाई जान्छ। जति पनि हाम्रो त्यहाँ बिप्लाटे, म बिप्लाटे एरिया मान्द्रेनी क्षेत्रको हो, त्यहाँ मैले चुनौती दिएको पनि छु एकतर्फी।
हजुर,
हाम्रो कपड क्षेत्र भनेको एमाले काङ्ग्रेस जति पनि छ, तर हाम्रो चाहिँ समाजको हिसाबले पनि मैले भनिसकेको छु, जो एबिसिडी जुनै पार्टीलाई पनि हाम्रो भोट यसपालि मुडालाई हो। हामी मुडामा जाँदैछ। हाम्रो एउटा सानो क्षेत्र छ, त्यतिबाट मात्रै 60 देखि 70 समथिङ 80 भोट होला, त्यो चाहिँ हाम्रो यो भोट चाहिँ मुडामा है भनेर मैले चुनौती दिएको छु।
तपाईँले यसबाजी तपाईँ पहिला काङ्ग्रेस एमालेको एबी तपाईँ कार्यकर्ता हुनुहुन्थ्यो, तर यसबाजी तपाईँले मुढाले नै भोट हाल्नुपर्ने र त्यो तपाईँको समाजलाई सबैले बुझाउनु पर्ने र काङ्ग्रेस एमाले र घन्टीमा भोट नहाल्नुको कारण के छ त तपाईँको?
हजुर, हामी जस्तो भुइँ मान्छेको कुरा कसले सुनिदिन्छ दाइ? भुइँ मान्छे हो नि त हामी त। किनभने हाम्रो सानो केही कागजी काम पऱ्यो भने नि हामीले नेतागिरी लाउनुपर्छ के। ठुलो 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 मान्छेलाई भनसुन गऱ्यो भने ठुलोलाई चाहिँ ऐन, ए सानोलाई चाहिँ ऐन, ठुलोलाई चाहिँ चैन, उनीहरूले भनेको जे गर्दा पनि हुने। मेरै सन्दर्भमा म भुइँ मान्छे किन भन्दैछु भने नि, म एउटा सानो व्यवसाय गरेको मान्छे, मैले सानो व्यवसाय गरेर कुखुरा व्यवसाय छ मेरो, एउटा सानो मारुति भेन छ हेर्नुहोस्, त्यसमा पनि मैले ट्राफिकको अति ज्याजतीमा परेको छु र मैले यो इन्टरभ्यू दिन पनि बाध्य भएको छु दाइ। हेर्नुहोस्, मैले पार्टीको मेरो प्रतिनिधि जो कोही साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई भने भन्छुन गरेँ, मेरो चैत्र 18 गते काटिएको एउटा 1000को चिलकर थियो होइन, मैले भने ब्लु बुक लानुहोस्, म दुई चारजना मान्छे लिएर आउँछु, ठिक छ।
हजुर,
मेरो प्राइभेट भ्यानमा मैले आफ्नो भारी आफ्नै व्यवसायको लागि मैले भारी लान पाउँदिनँ भने यो नियम सबैलाई लागू गर्नुहोस् भन्दा ट्राफिकले के भन्छ, फाल्टु व्यक्तिको कुरा नगर, थपकिन तेरो गाडीको कुरा गर भनेर तँ भनेर बोल्छ। हेर्नुहोस्, यो कुरा मैले भने अनि ब्लु बुक माग्ने कुरा गरिदियो, मागिदिनु पनि भयो, म लिन आइनँ। हेर्नुहोस् किन आइनँ, मैले भने दुई चारजना मान्छे राखेर मात्रै म ब्लु बुक लान्छु, मलाई ट्राफिकसँग बसेर कुरा गराइदिनुहोस् न, म जतिको बोल्ने मान्छेको त यस्तो छ भने मभन्दा बोल्न नसक्नेहरूले कति चाहिँ मारमा परेको छ त भन्ने हिसाबले पनि मैले कुरा गरेको थिएँ होइन।
त्यस कारणले तपाईँ यसबाजी स्वतन्त्र उम्मेदवार
स्वतन्त्र उम्मेदवारमा म मात्र होइन, मेरो छर छिमेक लगायत सम्पूर्ण मेरो इलामवासीलाई पहिचानको आधारमा, हाम्रो जातीयको आधारमा अनि आफ्नो मत सुरक्षित सुनिश्चित गर्नका लागि मुडामा भोट दिउँ सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु र दिनुपर्छ, दिन्छु भनेर लागि पनि परेको छु म अहिले।
इलामवासी नै भन्नुभयो त, जिताउनु नै पर्छ। नमस्ते।
जिताउनु पर्छ, जित्नुपर्छ, जित्नुपर्छ।
हजुर, यसबाजी
यो हाम्रो चुनौती हो। जितेन हामीले यो पालि पनि जितेनौँ भने हाम्रो हाम्रो पुस्तौँ पुस्तौँसम्म पनि हाम्रो यो चुनौतीको बाटो रहि नै रहनेछ। हामीले नपठाएको होइन, 2 पुस्ते 3 पुस्ते त हामीले एउटैमा भोट हालेको छौँ। अहिले हाम्रो जो नेता हुनुहुन्छ नि, 2 पुस्ते त नेतै आइसक्यो भनेपछि कति चाहिँ भोट दियौँ होला भन्नु न। तर हामी जस्तो भुइँ मान्छेको कसले सुनिदिन्छ कुरा भन्नु त?
तपाईँहरूको पहिचान, तपाईँको केही कुराहरू संसदमा उठेन।
पहिचानको बारेमा उठेन, उठ्छ कि भन्ने आशा थियो। किन हामीले सुभाषलाई नै दिन बाध्य भयौँ भने हाम्रो लिम्बू दाजुभाइ हो, हाम्रो कुरामाथि संसद भवनमा गुन्जिन्छ होला भन्ने आशा थियो हामीलाई। तर अब गुन्जाउँ त कि छोड्नै पर्यो, राजीनामा दिनु पर्यो, नगुन्जाउँ त अब ऊ पनि हुन त बाध्यतामै हुनुहुन्थ्यो होला होइन, बाध्यताले गर्दाखेरि नै बोल्न सक्नु भएन होला। तर पनि अब
घामले पोल्छ, अरूले पोल्छ भनेर बोल्नु सकेको थिएन होला नि।
बोल्न सक्नु भएन, ठिक छ। तर अब पनि 2.5 वर्षको कार्यकाललाई हामी मुढालाई जिताएर पठाउँदैछौँ। तर चुनाव अवधिभरि र विजय र्याली गर्न मात्रै आउनुभएछ भने हामी अहिले नै प्रतिबद्धता गर्छौँ कि हामी आगो बाल्नेछौँ इलाममा चाहिँ।
त्यस्तो तपाईँको आक्रोश मुढालाई जिताउनुको लागि सत्य तपाईँको चाहिँ तपाईँको पहिचान तपाईँको चाहिँ संसद भवनमा उठ्छ त अब डकेन्द्र सिंह थेगिमलाई जिताएर?
हो, आक्रोशै छ, हो हामी लागि पर्छौँ। उठाउनुपर्छ, उठाउनुपर्छ, जिताउनुपर्छ। सम्पूर्ण आम नेपाली दाजुभाइ इलाम क्षेत्र नम्बर 2 को जति पनि दिदीबहिनी दाजुभाइ हुनुहुन्छ नि, उहाँले अहिलेसम्म कति चाहिँ नबुझेर पनि बस्नु भएको छ।
हजुर हजुर।
यो जनचेतना छैन नि त सबैमा, यो के हो के हो भइरहेछ। अहिले जनचेतनाको लागि गाउँ गाउँमा डुल्नुपर्छ र हामी जस्तो युवाहरू लाग्नुपर्छ, लाग्यौँ भने जित्छ, सम्झाउनुपर्छ।
र आमा बाउले सम्झाउने, देश विदेशबाट सम्झाउने भन्नु खोज्नु भएको हो।
हो।
यहाँ माहौल तातिएको छ। अब 15 गते चुनाव नजिकिँदै गर्दाखेरि विभिन्न दलको नेताहरू यो इलाम बजारमा छौँ हामी। इलाम बजारमा यहाँनिर र्याली सो पनि हुँदैछ र भाषण सुन्ने पनि यो इलाम बजारमा सुनिरहेछ।
हजुर हजुर।
तपाईँको के छ कुरो?
होइन, अब हामी योभन्दा अगाडि धेरै दलमा कुदेको मान्छे हो कि अघाउँदै अघाउँदै आएर बसेको।
हजुर।
अब पहिचानको मुद्दा जुन उठेर आयो नि, त्यो मुद्दालाई चाहिँ हामीले अहिले सही पहिचान गरेको छौँ। अब हामी त्यसलाई नछोडिकन अब त्यहाँ लागेर यसपालि मुढालाई जिताउने हिसाबले, डकेन्द्र थेगिमलाई जिताउने हिसाबले हामी लागिरहेको छौँ।
हजुर
जिताउँछौँ भन्ने आश पनि छ होइन, किनभने अरूलाई पनि सहकार्य गर्दैछौँ, हामी सरसहयोग गर्दैछौँ हाम्रो आफ्नै पक्षबाट होइन।
हजुर हजुर
अब त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब हामी सबै समुदायहरू चाहिँ पहिचानको लागि नै लड्नुपर्छ होला भन्ने चाहिँ हामीलाई ठम्मै भएकोले गर्दा अब सबैजना हामी पहिचानको लागि नै लड्नेवाला छौँ।
हजुर। तपाईँको विचार के छ यहाँ?
हजुर ठिकै छ, योचोटि हामी मुढालाई जिताएर पठाउँछौँ, जिताउँछौँ।
मुढाले जिताउनुपर्छ।
उपेन्द्र येक्तेन।
हजुर, यो इलाममा मुढाले जित्नुपर्छ भनेर लागि परेको छ। यो ठाउँ त एकदम किल्ला गाडेको सुभाष नेम्बाङ होइन, अहिले सुहाङ उहाँको छोरा सेम उठ्दैछ। कसरी चाहिँ यहाँनिर मुढाले जित्छ त अब?
यस विषयमा यस्तो हो, सबैभन्दा त इमान्दारिताको राजनीति गर्नुपर्छ।
हजुर हजुर
नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी ओलीज्यू, योगेश भट्टराईज्यू र महेश बस्नेतज्यूले के भन्नुभएको छ भने कोशी प्रदेश खारिज गर्नको लागि तपाईँहरूलाई अर्कोचोटि आफ्नो उम्मेदवारलाई बहुमतमा पहिचानको आधारमा जिताएर ल्याउनुहोस्, कोशी प्रदेश खारिज तब हुन्छ भन्नुभएको छ।
हजुर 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 हजुर। यस्तो चुनौती
त्यसले गर्दाखेरि अब
संसद भवनदेखि क्याबिनेटबाटै भएको।
होइन, उहाँहरूको त एकदम म त एकदमै केपी ओलीजी र त महेश बस्नेतज्यूलाई र योगेश भट्टराईजीलाई त म एकदमै स्यालुट र सम्मान गर्छु।
हजुर
उहाँहरूले इमान्दारीपूर्वकले भन्नुभएको छ यो देश बाँच्नको लागि र समृद्धि र सुखी नेपाली बन्नको लागि त अब पहिचानको आधारमा यहाँ चाहिँ नै क्यान्डिडेट हुनुपर्छ। उहाँले त त्यो सल्लाह दिइसक्नुभयो नि, यो चाहिँ जनताले बुझ्नु भएको छ कि छैन भन्ने कुरा हो। अब दोस्रो पोजिसन चाहिँ के हो भने, दोस्रो पोजिसन चाहिँ अब डकेन्द्र सिंह थेगिम चाहिँ को हुनुहुन्छ भने पहिचानवादी पार्टीहरूको समर्थनमा यहाँको तमाम आम जनताको साझा उम्मेदवार हुनुहुन्छ। कति मिठो। अनि कोही त एमालेको हुन्छन्, कोही काङ्ग्रेसको हुन्छ, कोही विभिन्न पार्टीको हुन्छ, तर डकेन्द्र सिंह थेगिम चाहिँ यहाँको माटो, यहाँको आकाश, यहाँको जमिन, यहाँको हावापानी र परिवर्तनगामी शक्तिहरूको निम्ति, विकासको निम्ति। अर्को कुरा भन्ने हुन्छ, यो राष्ट्रगाना छ नि, सबै जाति, सबै धर्म, सबै समुदायको नेतृत्व अब यो देशले परिवर्तनको दिशा जाने हो। अनि त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यो सुरुवात भयो। योभन्दा अगाडि त जे थियो पार्टीका निम्ति थिए, अरू अरू कुनै जातिका निम्ति थियो होला, तर पहिचान जाति पनि होइन, पहिचान पार्टी पनि होइन, पहिचान त यो त अत्यन्तै संवेदनशील हो र नभइकन हुँदैन। त्यसले गर्दाखेरि यहाँ के कुरा अर्को के आयो भन्दाखेरि चाहिँ युवा उम्मेदवार र वृद्ध उम्मेदवारको कुरा भए। के सी जिनपिङको उमेर कसैले सोध्या होला?
हजुर हजुर
कुनै मोदीको उमेर सोध्या होला? के देश परिवर्तन हुन र देश शक्तिशाली बन्नको लागि कथित युवाहरूले होइन, अब तपाईँको चाहिँ मानिलिउँ घन्टीको साथीहरूले, मानिलिउँ रासपाको साथीहरूले यहाँ जित्नु होला, उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ नि प्रचण्डको नेतृत्वलाई अर्थात् प्रचण्डको सरकारलाई एउटा भोट दिने रहेछ। एमालेको साथीहरूले जित्नु होला, अनि यहाँ सुन तस्करी र यहाँ सरकारी जमिन तस्करी अनि यस्ताहरूलाई सहयोग गर्न ताली बजाउनु जानु होला। तर डकेन्द्र सिंह चाहिँ यहाँको शोषित पीडित उत्पीडनमा रहेका जातिवर्ग र समुदायको त्यो आवाज उठाउनको लागि संसद भवनमा त्यो आवाज उठाउनको लागि जाँदै हुनुहुन्छ।
तर इलाम दुईका युवाहरूले किन बुझ्दैन त यस्ता कुराहरू?
जो यो त यस्तो छ, यहाँको यहाँको डक्ट्रिन, यहाँको सिद्धान्त, अब यहाँको तपाईँको चाहिँ फेलोसफी नै गलत दिशाबाट छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि उहाँले जे बुझिरहनु भएको छ त्यो आफैमा गलत छ, त्यो आफैमा तपाईँको चाहिँ अमान्य छ, तर बिचरा उसले थाहा पाउँदैन। एउटा उदाहरण तपाईँलाई म एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु।
तर बिस्तारै थाहा पाउँछ भन्दैछ।
कोही मानिसले मृगा जङ्गलबाट पक्रेर ल्यायो अनि दुध खुवाउँछ, राख्छ, अनि त्यो मृगा ठुलो भएपछि जङ्गलमै पुऱ्याइराख्छ, तर मृगा फर्केर आइहाल्छ। कि त्यो मृगाले मेरो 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 राजधानी त जङ्गल हो भन्ने बुझ्दैन क्या? यहाँको युवाहरू त्यस्तो अवस्थामा छ।
तर ठिकै छ, फर्किन्छन् होला तपाईँको भनाइअनुसार। र दाइ तपाईँको कुरा के छ?
नमस्कार, म भूपाल दुलाल, माई नगरपालिका, घर इलाम पनि हो। जुन टुपेन्द्र दाईले भन्नुभयो उहाँलाई म शिरो उपर राख्थेँ, म आदरणीय दाई मान्छु उहाँलाई नमन गर्न चाहन्छु। र के हो भने पहिला संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङ एउटा सबैले रुचाएको व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ दुर्भाग्यवश उहाँको देवसान भयो र उहाँको देवसानपछि यो नेपालको कानुन अनुसार एउटा 6 महिनाभित्रमा संविधानमा चुनाव हुनुपर्ने भनेर लेखिएको छ। त्यो बापत अब वैशाख 15 गते चुनाव हुँदैछ। अब मात्र बाँकी तपाईँको 11 दिन बाँकी छ 15 गते चुनावमा भने आज 4 गते हामी यो इन्टरभ्यू म इलाममा आइरहेको थिएँ, त्यो इन्टरभ्यूमा लिनुभयो हजुरले, ठिक छ। भने मैले के भन्नुपर्छ भने यहाँ जुन तपाईँको पहिचानको कुराहरू उठिरहेको छ यो राम्रो कुरा छ, किनभने पहिचान आजभन्दा तपाईँको 500 वर्ष अगाडि तपाईँको इतिहासमा लेखिएको पहिचानको बारेमा हामीले अध्ययन गरेका छौँ।
म यहाँ मुलतिर छु,
जुन किराँत राज्यहरूले राज्य गर्नुभएको थियो त्यो एकदम छ। अब यहाँका किराँत राज्यमा पहिचानको आन्दोलन उठाइरहँदा उहाँहरू
एकछिन बस्दै गर।
हजुर हजुर
जन्मजात हुनुभयो भने हामी जन्मसिद्ध, केही फरक छैन। यहाँ किराँत राज्य लेखिए हामीलाई केही परिवर्तन र केही फरक हुँदैन भन्ने म जानकारी गराउँछु। र यहाँ टुपेन्द्र दाईले जुन भन्नुभएको कुरा सही छ। र अर्को कुरा म के भन्छु भने यहाँ किराँतमा तपाईँहरू धेरै पार्टीहरू उठेको म देखिरहेको छु भने एउटा एक भएर जाने भने यहाँ कसैले पनि सक्दैन। हेर्नुहोस्, यहाँ कुनैले सक्नेवाला छैन।
सक्दैन। अझै तपाईँको भनाइअनुसार पार्टीभन्दा चाहिँ माथि उठेर हामी अगाडि बढ्नुपर्छ पहिचानको लागि, होइन?
हजुर हो, वास्तवमा हजुर पहिचान,
पहिचान भनेको जात धर्मकोमा पर्दैन, पहिचान भनेको आफ्नो बचाउने एउटा।
हजुर त्यो त एउटा ऐतिहासिक तपाईँहरूको पृष्ठभूमि भयो। त्यो सही पृष्ठभूमिलाई इतिहास कहिल्यै पनि झुट्टा हुँदैन। त्यो कुरा हामीले अध्ययन गरेका छौँ, थोरै मैले पनि अध्ययन गरेको छु, म एउटा व्यवसायी भएको कारणले। र के भनिन्छ भने सर, म सानो एउटा म हजुरहरूलाई एउटा सानो गाना पनि गाउन लागिरहेको छु।
लो लो
आयो चुनाव भोट हान्न जाने हो, भोट केमा आफैले जान्ने हो, भोट केमा आफैले जान्ने हो। यहाँका प्रत्येक गाउँपालिका र वार्डमा पुगेको योग्य उम्मेद्वारलाई तपाईँहरूले अत्याधिक जिताउन हुन हार्दिक अनुरोध गर्न म चाहन्छु। किनभने यहाँ भूगोल, यहाँ परिवेश, यहाँ जन्मिनुभएका, यहाँ भनेको तपाईँको यहाँ जुन तपाईँको यहाँ माथि देउमाई, जोगमाई, पुवामाई, तपाईँको तल जाँदा तमाखे, तपाईँका ती सङ्लो खोला, मङ्लो खोला, ती राते खोला, ती तपाईँका त्यहाँका बासिन्दाहरू रोइरहनु भएको छ।
कसलाई जिताउने हो?
त्यहाँको अवस्थाहरू के कस्तो छ, स्वास्थ्यमा के छ, शिक्षामा कस्तो छ, खानेपानीमा कस्तो छ, त्यस्तो बुझ्ने योग्य उम्मेद्वार अहिले डिकेन्द्र थेगिम। उहाँ अत्याधिक बौद्धिक व्यक्तित्व म देख्छु। हिजो नेकपा एमालेमा सँगै हामी कार्यकर्ता भएर पनि उहाँसँग हिँड्दा पनि उहाँको बौद्धिकता अत्याधिक देख्छु। तर तपाईँहरूले हान्नुहुन्छ हुन्न मत, मेरो त यो हान्ने मत होइन यो एरिया, रै पनि डिकेन्द्र थेगिम चाहिँ एउटा अत्यधिक योग्य उम्मेदवार म देख्छु, किनभने हरेक समय हरेक जनताको घरमा पुगेर घर दैलोमा उहाँले उम्मेदवार दिइरहनु भएको अवसरमा हरेक यहाँ त च्याउ त धेरै छन्, तर देवलको च्याउ जतिको उत्कृष्ट च्याउ कुनै पनि हुँदैन। च्याउ त कति उम्रिन्छन्, रातो च्याउ, कन्या च्याउ, के के च्याउ छन्, तर
राम, रातो च्याउ, कन्या च्याउ पनि।
हजुर, तर देवलको च्याउ जतिको उत्कृष्ट च्याउ कहीँ भेटिँदैन।
ओहो,
त्यो भनेको डिकेन्द्र थेगिम भन्ने मैले लिएको छु। उहाँले कुन हिसाबमा?
मुडामै यो इलाम दुईले चाहिँ मुडामै हानेर जिताउनु भन्नु तपाईँको भनेको।
हजुर, मैले के भन्न खोजेको भने तपाईँहरू एक हुनु भने यहाँ कसैले सम्भव छैन। तपाईँहरू एक हुनु पर्यो सर, तर चार चारजना उम्मेदवार दिनुभएको छ, तपाईँहरू मिलाउनुहोस् यो सम्बन्धमा।
ल ल है, तपाईँको नाम यति नै राखौँ।
मैले त्यो भने। नमस्कार हजुर।
दर्शकबिन, हामीले इलाम दुईको एउटा मुख्य बजारमा आउँदाखेरि को मुडाको माहौल धेरै देखियो। यहाँ घन्टीको एमालेको त कुरै छैन भनेर पनि यहाँको बासीले पनि भन्यो र यहाँको त उही उहाँहरूले प्रचार मात्रै गरेको हो, तर भित्र मनमा चाहिँ मुडामा नै भोट लाएर स्वतन्त्र उम्मेदवारलाई भोट लाएर हामी जिताउँछौँ र डकेन्द्र थेगिम लिम्बूलाई चाहिँ यहाँ इलाम दुईबाट चाहिँ सांसद बनाएर हाम्रो पहिचानको कुराहरू, यी इलाम दुईका निमुखाको कुराहरू हामी चाहिँ उहाँलाई पर लगेर संसद भवनसम्म हामी उहाँलाई भन्न लाउँछौँ भन्ने खालका युवा युवतीहरू धेरै भेटिए। अब अन्त्यमा छौँ, के छ तपाईँको कुरा?
अन्त्यमा म थोरै कुरा राख्दाखेरि मैले भने होइन, मैले दुखेसो पनि पोखेँ है।
थोरै एक मिनट। हजुर
म भोलि पनि त्यही पार्टीमा छु, पार्टी आफ्नो ठाउँमा छ, जाति आफ्नो ठाउँमा छ होइन।
हजुर,
पहिचानको आधारले अहिले चाहिँ हामी सम्पूर्ण युवाहरू एक हौँ। हाम्रो आफ्नो भविष्यको लागि आफैले इतिहास रच्नुपर्छ भन्ने अब त सबै जनता शिक्षित पनि भएको छ होइन। तर कति कुरा बुवा आमाले कुरा बुझ्नु भएको छैन, त्यसमा पनि हामी अब चुनावी बुझाउनु पर्ने हुन्छ, त्यसमा अब हामी लागि पर्नेछौँ।
छोराछोरीले बुझाउनु पर्ने हुन्छ।
पार्टी आफ्नो आफ्नो ठाउँमा छ, एमाले छ, काङ्ग्रेस छ होइन, जो एबिसी जो थियो पहिला त्यो छँदैछ। हामी स्थानीय चुनावलाई विचारै गरेर दिनेछौँ हामी आफ्नो आफ्नो पार्टी उसमा। तर अहिले चाहिँ म सम्पूर्ण आम इलामको क्षेत्र नम्बर
इलामवासी
2 वासीलाई के भन्न चाहन्छु भने अत्यधिक बहुमतले मुडामा नै भोट दिउँ, भोट दिएर यो पल्टलाई एकपल्ट हेरौँ। हामीले अब जन्मजातदेखि दिँदै आएको, तर पनि अहिलेसम्म आश गरेको थियौँ, आश अब मारिहालेको छैन, तर मारिए सोसर भएको छ होइन। अब त्यो कारणले मुडामा भोट हजुर हजुर।
त्यो कारणले मुडामा भोट ड्याम ड्याम हानौँ भन्ने खालको तपाईँको कुरा हो।